नमस्कार, म सरू भण्डारी पोखरेल। हामीले यो सानो किसानबाट धान रोप्ने गाडीको रहर लाग्दा लाग्दै होइन यसपालि रहर पुरा गरेका छौँ। हामीलाई बिउ राख्न पनि सिकाउनु भयो। बिउ राख्ने विधि चाहिँ हाम्रो यो 10 कट्ठा खेतलाई के अरे 20 किलो बिउ राख्न सिकाउनु भएको थियो। त्यो बिउलाई नुन पानीमा घोलेर, अन्डा घोलेर होइन, अनि त्यसलाई बिउको विधि प्रशोधन गरेर, बिउलाई प्रशोधन गरेर निकाल्यौँ। निकालेर त्यसको 3 दिन पछाडि टुसा उम्रे पछाडि हामीले त्यो बिउ माटोमा क्रेटमा माटो चालेर होइन, मल माटो मिसाएर चालेर त्यसलाई तयार पारेको माटोलाई त्यो क्रेटमा हातले, आफ्नो हातले नै प्रयोग गरेर राखेर हामीले आज यो अवस्थासम्म बिउ बनायौँ। आज 19 दिनको बिउ भएको छ। 19 दिनको बिउ आज खेतमा रोप्न सफल भएका छौँ। आज खेतमा बिउ रोपाइ हुँदैछ होइन। बिहानैदेखि सुरु गर्ने भनेको थियो, गाडीमा अलिकति समस्या आएकोले गर्दा गाडी बनाएर हाम्रा सरहरूले गाडी बनाएर तयार पारेर अहिले मन्दिरा निरौलाका घरबाट रोपिसकेर सरू भीमकुमारी पोखरेलका घरमा रोपाइ हुँदैछ।
रोपाइँ हुँदैछ।
लगभग सकिन पनि लाग्यो। हामीलाई यो रोपाइ चाहिँ असाध्यै मन परेको छ, असाध्यै। सबै साथीभाइहरूलाई म अनुरोध गर्छु, मैले पहिलेदेखि पनि कन्भिन्स गराएको हो सबैलाई, तर मैले सकिनँ, म आफैबाट थाल्छु भनेर आज मैले प्रयोग गरेँ। अब सायद यहाँ मेरा साथीभाइहरूले सबैले बुझ्नुहुन्छ होला, सानो किसानका सदस्यहरूले बुझिदिएर यसरी नै हाम्रो यो गाडीले पनि काम पाओस्। हाम्रै गाडी हो, त्यो हामीले रोपेको पैसा हाम्रै खातामा जान्छ होइन। हामीले अरूलाई दिने रकम हाम्रै साना किसानमा जम्मा गरौँ भन्ने पूर्ण आशाका साथ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई रोपाइँ कस्तो लाग्यो? चित्त बुझ्यो कि बुझेन मेन कुरो?
एकदम एकदम दिल यति खुसी भएको छ कि यो रोपाइ देखेर हामी मान्छेले रोप्दा पनि यो रोपाइ हुँदैन होइन। एकदम रमाइलो लागेको छ, राम्रो लागेको छ। सधैँ सबैजनाले यही रोपाइलाई नै मान्यता दिएर रोप्नु पर्ने नि यो तरिका हो नि। हामी त कोचेको छ कोचेको छ गर्छौँ, त्यो होइन रहेछ क्या रोपाइँ भनेको चाहिँ। कृषक नै हामी साँच्चै हौँ भने कृषक तरिकाले नै खेती गरेर जानुपर्छ भन्ने म भन्न चाहन्छु सबैजनालाई।
ठिक छ, आज हामी फागुनको 20 गतेबाट रोपाइँ सुरु गरेका छौँ। लखनपुर साना किसान संस्थाको चार पाङ्ग्रे मेसिन धान रोपाइँ हुँदैछ मेसिनबाट, राइस ट्रान्सप्लान्टर मेसिन। अलिकति ढिलो रोपाइँ सुरु हुन गयो यसपालि। हाम्रो गाडीमा थोरै समस्या आएका कारणले चाहिँ समयमा सुरु गर्न पाएनौँ र अब सुरु भएको छ। यसलाई हामी कन्टिन्यू लगेर सबै किसानको चाहिँ छिटो छिटो रोपाइँ गर्ने प्रयास गरिरहेका छौँ। हस् त, धन्यवाद।
निम्न वर्गमा सुलभ कर्जामा निम्न वर्गमा ए देशैभरिको किसानहरूको। विदेश गई फर्क्या कान्छाको पनि भैँसी पालेर दिन फर्क्या छ नि।
विदेशकै फर्क्या कान्छोको पनि भैँसी पालेर दिन फर्क्या छ नि।
ए साना किसाना, साना किसाना हाम्रो मिसना, साना किसाना हाम्रो मिसना, सुलभ कर्जामा निम्न वर्गमा, सुलभ कर्जामा निम्न वर्गमा, ए देशैभरिको किसानहरूको।